निक्ली निक्ली लाट्टल बाहिरै ठेल्छ नि, बाहिरै ठेल्छन्, को बस्नु सक्छ नि? गइहाल गइहाल, यिनी मेरो घरै नबस, मेरो घरै भन्छ नि।
यसलाई चाहिँ अब उयसमा लगाइदिनु।
कस्तो झगडा गरेर बाहिर निक्ली निक्ली बाहिरै निकाल्छ मलाई, राँडीको छोरा भालुको बच्चा भन्छ। त्यही भएर निक्लेर 2-3 महिना बाहिरको बाहिरै बसेको।
बाहिरै बस्नु तपाईँ?
त्यो जङ्गलतिर साथीसँग पानी बेचेर हिँड्छु। त्यो पानीको पैसा हराएर कपन गएर गलैँचा पुन त्यहाँ पनि नदिएर एउटा सिद्धाएर आएर यहाँ माइजू मालमा त्यहाँ काम गरेर सिद्ध्याउनु आँटेर धागो नभएर म हिँडेको क्या नि। त्यतिकै बेलुका ल्याउँछ भने कुट्छ नि बाहिर, यहाँबाटै निकालेर बाहिर लाट्टै लाट।
अनि कुट्छ बुढाले?
त्यो चाहिँ बानी राम्रो छ नि।
बाउले पनि पिट्छ, छोराले पनि पिट्छ क्या, सौटोको छोराले पिट्छ बौडो अनि कस्तो पिट्छ, यहाँ समातेर रोडमै लाट्टै लाट हान्छ।
आमै सौदाको छोराले कुट्छ तपाईँलाई?
अनि कहिले अनि सौटाको छोराले फेरि बाउ पनि पिट्ने आमा पनि पिट्ने क्या मलाई।
तपाईँलाई?
अनि त्यही भएर बाहिर 2-3 महिना बस्यो बाहिर बाहिरै पानी बेच्छु माथि बुछोर टाढा माथि।
तपाईँ एउटा केटा मान्छे भइसकेपछि त तपाईँले पो अनि मैले अर्काको छोरी लिएर आएको छु कुट्नु पो हुन्न त, अर्काको छोरीलाई पिट्न पाइन्छ त भन्नु त?
पिट्न त मैले होइन नि, यही अब बानी राम्रो छैन। राति खाएपछि मान्छेले सुत्न दिँदैन।
पानी राम्रो छैन,
अब उहाँले तपाईँ भन्ने बजाएको छ, अब अलिअलि खाइयो होला, खायो भन्दैमा पिट्नु भएन नि त दाइ।
मातेपछि रक्सी ल्याऊ,
अब तपाईँले नखाए त उहाँले खाँदैन नि त, म खाँदिनँ तपाईँ नखायो भने त।
कामले थाक्छु थाक्छु। अनि कहिले ढक्क लगाइदिन्छ, कहिले ढक्कै बाङ फुटाउँछ मान्छे जेला हालेर मैले ढक्क बनाउँछु। त्यति मैले दुःख गर्छ। रेसन अलिकति दिएको त्यो पनि बेचेर खाइहाल्छ, नदियो भने रक्सी चाहिएको बेलामा बाटो बाटोमै लखान्छ मलाई। बेचेर खायो 1800मा हो टुसलतिर केही देख्नु हुँदैन। कहिले के बेच्छ, कहिले के बेच्छ, रक्सी खान नपाए कहिले सिलिन्डर बेच्छ कि कहिले मिसिन बेच्ने कि, खतरा खुद्रो।
तपाईँको नाम के हो दाइ?
विनोद तामाङ।
विनोद। अनि कति वर्ष लाग्नुभयो अहिले?
म अहिले 47।
47 वर्ष लाग्नु। दिदी नमस्ते। श्रीमती पर्नुभयो?
हजुर
श्रीमती पर्नुभयो?
सर श्रीमती भने बुढी भयो, श्रीमती भने भयो।
श्रीमती हो कि बुढी हो? बुढी हो कि दोस्रो बिहे हो कि तेस्रो बिहे हो?
दोस्रो।
त्यो
दोस्रो हो। अनि पहिलो श्रीमान चाहिँ कहाँ छ नि त तपाईँको?
माथि के भन्ने कलेज मेडिकल त्यो घरै छ, एउटा छोरा छ पहिलापट्टि र योपट्टिको एउटा छोरा एउटा छोरा।
ए अनि कति भयो त बिहे गरेर तपाईँहरूले?
हामीले कति अहिले थुप्रै भयो, हामीले त छोराछोरी नै भइसक्यो, 14-15 वर्ष भयो, त्यस्तै भयो होला नि, 18-19 वर्षै भयो होला नि।
मैले थुप्रो भयो
18-19 वर्ष भयो। अनि दिउँसो दिउँसो बिहान दिउँसो यहीँ बस्नुहुन्छ होइन त?
दिउँसो हुँदैन, बिहान मात्रै।
बिहान होइन। काम चाहिँ के गर्नुहुन्छ त अनि?
पानी गलाइ चाहिँ बुन्छु।
गलैँचाहरू बुन्नुहुन्छ। अनि मैले अघिको तपाईँलाई कामको पनि कुरा गरेँ है, एउटा फार्म छ, अब दिउँसो यत्तिकै बस्नुभन्दा काम गर्छु भनेर भन्नुभएछ दिदीले होइन? काम गर्नुहुन्छ त दिदी?
खै गर्नेमा टाढो पो छ र।
अब मैले रकम अलिअलि दियो भने यतिकै सिद्धिएला होइन, तपाईँहरूलाई काम मिलाइदियो भने राम्रो होला भनेर कुरा गरे हो। रक्सी मात्रै खाएर बस्नु हुँदो रहेछ, अनि त्यसले त बिग्र।
मैले खाएन गलै चाहिँ बुन्छु, बेलुका चाहिँ कहिले कहिले खान्छ साथी पायो भने त।
उहाँ त अनि खाएको खाइ गर्नु हुँदो रहेछ नि त नि।
कतिदेखि गलै खाएको खाएको हेर।
खाएको खाएकै। कहिलेदेखि रक्सी खाएको त है?
म त भइसक्यो है अब 13 वर्षदेखि, 13-14 वर्षदेखि अब आमा बाउले नै सिकाए। अहिले आमा बाउ छैन, आमा बाउ पनि बित्नुभयो। अहिले त हामी
बाआमा पनि रक्सी खाएरै गएको, एउटै एक्लै छ र दिदी बहिनी छैन, एउटै छ र।
रक्सी खा। ए घर चाहिँ कहाँ पऱ्यो त नि?
हाम्रो चाहिँ पहिला देउपुर हो, देउपुर कहाँ देउपुर, देउपुर।
देउपुर? काभ्रे? मण्डन देउपुर।
त्यहाँबाट चाहिँ सबै बाउले उडाइदिइसक्यो।
ए सबै उडाइदिइसके। अनि कति भयो त काठमाडौँ बस्नु भएको?
काठमाडौँ बसेको अब म त यिनै अब यतै नै जन्माएको हो बाउआमाले नै।
ए श्रीमती कहाँ छिन् त पहिलो श्रीमती?
पहिले श्रीमती त उता ए अरुण खोला नवलपरासी।
अरू नवलपरासी।
हजुर।
अनि किन छोडा त पहिलो छोरी बुढीलाई चाहिँ तपाईँले?
त्यो चाहिँ अब के भन्यो भने अब ऊ चाहिँ अब हामीलाई नसोधिकनै माइतीबाटै विदेश गयो, हामीलाई वास्ता गरेन। त्यही भएर अनि अब वास्ता नगरेपछि हामीले नि के वास्ता गर्ने भनेर
अनि रक्सी धेरै खानुहुन्छ?
अलिअलि
अनि कति खानुहुन्छ दिदी? दिदीले ढाँट्नुहुन्न ल भन्नुहोस् त दिदी।
छैन।
खै पायो भने दिनको त 4-5 मानै खान्छ, नपायो भने 2 माना 3 माना त खान्छ, खाइरहेको छ।
ए।
ए होटेल बाहिर बसिरहेको छ।
खानिदिने, त्यो स्वात्तै पार्ने, फेरि मार्छ, फेरि सुत्छ, फेरि छोडेपछि फेरि उठ्छ, त्यही होटेल छेउछाउ त्यो लाइनमा होटेल होटेल हो क्या।
अनि बाहिर बाहिरै बस्छन् हो कि होइन?
बाहिरै बाहिरै बस्छ, घरमा कहिले कहिले सुत्छ।
कहिले काहीँ आउँछन्। कोठा छ नि तपाईँहरूको होइन? कहाँनिर हो कोठा चाहिँ?
कोठा हाम्रो उता त्यही उयो समता हस्पिटलको छेउतिरै पर्छ।
ए, समता हस्पिटल छेउतिर बस्नुहुन्छ। अनि मैले अघि पनि कुरा गरेँ, काम गर्नु नि त दाइ, रक्सी खाएर बस्दा काम गर्नु राम्रो हो नि त।
अब गाई चाहिँ हेर्नु चाहिँ अब त्यो गोबर सोबर चाहिँ हामीले चाहिँ जाने छैन, तैपनि अब
मैले पनि त्यही भनेको।
होइन, अरू ठाउँमा पनि काम मिलाइदिन्छु नि त मैले, एउटै ठाउँमा मात्रै होइन, अरू ठाउँमा पनि काम मिलाइदिन्छु।
हेरौँ न, हुन्छ, अरू ठाउँमा मिलाइदिनु हुन्छ।
अब तपाईँ रक्सी खाएर बस्दा त दाइ जिन्दगी त गयो नि त तपाईँको, एक दिन होइन दुई दिन होइन, हो कि लाउनु? कति वर्ष लाग्नु अहिले?
म अब 48 47 वर्ष भइसक्यो।
47 वर्ष। अनि आमै नि त नि कति वर्ष लाग्नुभयो दिदी चाहिँ?
ऊ त मभन्दा दिदी हो,
मैले त 55।
55 वर्ष लाग्नुभयो।
55 चाहिँ अलि लागेको छैन होला, त्यस्तै 52 53 होला।
अनि आफूभन्दा दिदी केटी कसरी मन पऱ्यो त तपाईँलाई?
अब त्यति बेला त अब मन परायो कारखानामै बुन्दा बुन्दै,
ए, के देखेर मन पऱ्यो त उहाँलाई?
अब के देखेर, अब अनुहार देखेर अनुहार
खै
अनुहार देखेर मन पराउनु भएको है।
मन परायो।
अनि कति समयसम्म चाहिँ लपार्नु भयो त तपाईँलाई नि?
हामी त्यस्तै अब बुन्दा बुन्दै अब धेरै भएन, 1-2 वर्षै लाग्यो।
1-2 वर्षै लाग्यो।
त्यहाँपछि चाहिँ अनि अब
अब अहिले बिहे गरेर सँगै बस्नु भएको छ। अनि नाइ त बनाइदिनु भएको भएन बुढाले? छैन। कति वर्ष भयो बिहे गरेको?
उसको त उयो माइतीको उयो लिएर आऊ भनेको मान्दैन।
माइती कहाँ हो त दिदी?
ओखलढुङ्गा
ओखलढुङ्गा। ए, अनि ए तपाईँ तामाङ उहाँ राई होइन त?
राई हो ऊ।
दुईजनाको जोडी राम्रो छ त। रक्सी चाहिँ खानु भएन नि त दाइ।
अब बिस्तारै अब काम मिल्यो भने त छोड्दै जानुपर्छ,
अनि काम मिले पनि रक्सी खाने मान्छे के हुन्छ भनेदेखि मैले देखेको छु, रक्सी खाँदाखेरि तपाईँको यो रक्सी नखाइ नहुने हुन्छ।
होइन छोड्न मिल्छ, सक्छ सक्छ।
यो बानीले नै यस्तै बनाउँछ कि, बानी नै यस्तै हेर्नुहोस्।
जतिखेर चिलाउँछ जतिखेर मुख चिलाउँछ क्या।
काममा हिँडिसकेपछि चाहिँ मन पर्दैन खानालाई, उयो गर्दैन। कहिलेकाहीँ बेलुका अलिअलि खायो भने अनि छोड्दै छोड्दै जान सक्छ, सक्छ यो छोड्नलाई।
हजुर हजुर। कति वर्षदेखि रक्सी खानुभयो तपाईँले?
मैले त्यही भनेको 13-14 वर्षदेखि आमा बाउले नै खानिदिने, अब के गर्ने।
13-14 वर्ष। हजुरको त खाँदैन जाउँ अलिकति छ्याङ्खार जाउँ भन्छन् होइन, हो कि होइन? आफन्तहरूलाई त्यसो जाँडखार जाउँ भन्छन् नि होइन? मान सम्मान साथ दिनुहुन्छ नि त, त्यो भनेको त।
तामाङ जातिको हो, गयो अलिकतिले खाऊ भनिहाल्छ। अब आमा बाउले नै घरमा खाऊ भन्छ, त्यही भएर
होइन, खाना त त्यो त सम्मान भन्ने छुट्टै कुरा भयो, बानी चाहिँ लाउनु भएन, बानी लाग्यो,
लाग्यो। त्यही भएर अब त्यही पनि छोड्न त सकिन्छ, काम पायो भने छोड्न सक्छ।
काम पायो भने छोड्नुहुन्छ नि, म काम मिलाइदिन्छु नि त है।
हुन्छ,
अनि यता
म पकाउँदैछु नि, काम गर्नु दसैँ आइसक्यो, मातेर नबस्नु, नखानु, साह्रै खानु मन छ नि बेलुका खानु क्या नि होइन, त्यस्तै भनेको मैले।
हो नि हो। कतिवटा बालबच्चा कतिवटा छन्?
गइहाल्यो गइहाल्यो।
तिनवटा छ, यो जेठीपट्टिको छ एउटा जन्म हो, जेठीपट्टिको
तिनवटा छन्। उहाँ नै तपाईँले दुईवटा जन्माउनु भयो।
योपट्टिको दुईटा, एउटा छोरा एउटा छोरी, त्यो पनि छैन।
चाहिँ
छोरा इन्डिया पठाइसक्यो अरे उनीहरूले।
यिनीहरू सबै पढ्नलाई पठाएको छ अरे।
मेरो नानी खै पोखरातिर पहिला गयो, 18 वर्षको छोरी छ, छैन, 1 वर्ष नाट्यो, छोरा 1 महिना नाट्यो, इन्डिया पठाइसक्यो अरे।
अनि एउटा त्यो जेठो छ, त्यसलाई जेठा त्यो जेठीपट्टिको छ।
मलाई कहिले काहीँ मात्रै पर्छ।
अब त्यसलाई नै अब त्यसलाई त्यहीँ त्यतै छोडेर कोठामै छोडेर हामी चाहिँ अब राम्रो काम पायो भने हिँड्ने हो।
अनि
कति वर्ष कोठामा छोरालाई कोठामा छोडेर हिँड्ने हो त?
सौटाको छोरा छ
अनि ठुलो छ नि त ऊ, काम गरेर खान सक्छ।
सँगै लिएर जानु पऱ्यो नि। ए
त्यो जेठीपट्टिको त ठुलो छ,
ए ए अनि नाइ त बनाइदिनु भएको भएन छोरा,
बुढो भइसक्यो, बाउ जत्रै उमेर छ,
बनाइसक्यो।
बनाइदियो त।
अनि उहाँको बनाइदिनु पऱ्यो नि त तपाईँ।
उहाँको चाहिँ माइतीबाट उयो ल्याउनु पऱ्यो भनेको
अनि सँगै जाने नि त माइतीतिर जाने। अब तपाईँले अनि माइतीमा थाहा भयो त अर्को बिहे गर्नु भयो भनेर थाहा?
थाहा छ।
माइती पनि गएको
उसको त्यो जन्म दर्ता जस्तो हुन्छ नि, त्यस्तो ल्याइदियो भने बनाइदिनु मिल्दो रहेछ हाम्रोबाट।
यतै छ।
तपाईँले किन अर्को बिहे गरे त नि?
अब त्यही त हो नि कारणै। अब पहिलाको विदेश चाहिँ गएको हो, अब उसले नै अब हेरेन, उनीहरूले नै अब यही हामीलाई नै नहेरेपछि त के गर्नु।
झुक्याएर विदेश गयो भनेर?
अनि सहारा त चाहियो नि।
10 वर्ष बसेको मलेसियामा। मेरो छोरा ठुलो थियो, नहिँड्ने मान्छे छोडेर छोराछोरी, छोरी अलि 2 वर्ष, छोरा 1 वर्ष पछि नहिँड्ने मान्छे छोडेको 10 वर्षमा आएको यो।
ए उहाँ
कहिले हराउने कहिले आमा बितेपछि पो आएको यो त।
ए तपाईँ मलेसिया हुनुहुन्थ्यो त है?
मलेसिया बसेको थियो, अब विदेशमा बस्यो, खै केही उँभो लागेन, गऱ्यो कमाएर त पठायो नि, यस उनीहरूलाई पठाउने, बच्चालाई पढायो भनेर देखाउने, खै अब।
विदेश बसेर काम गर्नुभयो, मजाले काम गर्नुभयो, कमाउनु हुन्थ्यो नि त पैसा।
अनि आमाहरूलाई हेऱ्यो, अब आमा पनि बितेर गयो।
घर बनाउन सक्नु भएन 10 वर्ष कमाएर?
कहाँबाट अब कमाउन, म त्यो त त्यस्तो कमाइ थिएन नि त पहिला हामी जाने बेला।
20-30 हजार त पठाउनु हुन्थ्यो होला नि त।
त्यस्तोहरू पठाउँथ्यो। अब आमाहरूले नै उडाइदिने, यता नै उडाइदिने गरेको थियो।
ए बुढीले पनि उडाउँथिन्?
ए उसले नि बच्चालाई हेऱ्यो भने यता हेऱ्यो भने अनि कहाँबाट
लाउनु दिनुपर्छ, पढाउनु परेन नि छोराछोरीलाई।
अँ।
छोराछोरी सानै थियो,
ए काम गरेको गएको भन्ने मात्रै भयो।
ए 10 वर्ष काम गर्नुभयो?
10 वर्ष होइन, 8 वर्ष,
10 वर्ष हो।
8 वर्ष।
8 वर्ष। तँलाई थाहा छ, जानीलाई थाहा छैन, उसलाई थाहा छ।
के काम गर्नुहुन्थ्यो त विदेशमा?
10 वर्ष।
म यही नगरपालिकामा गएको
नगरपालिकामा फोहोरहरूको काम गर्नुहुन्थ्यो कि हो?
फोहोरहरू
ए हजुर हजुर। अनि अब अहिले तपाईँसँग पैसा छैन, बाटोमा बसिरहनु भएको छ, यसो पायो भने खाइदिनुहुन्छ, नपाए यत्तिकै होइन त?
छैन,
हो कि होइन? कुरा त यही त हो नि, होइन?
अन्त अब राम्रो काम पायो भने चाहिँ यो
माग्दा त कहाँ माग्नु, यो त दिनकै दिन माग्छ।
अँ अँ
राम्रै अब काम पायो भने चाहिँ
ऊ यहाँ गौशाला पनि दिन्छ, त्यहाँ शनिबार यतातिर बाँड्दैन, शनिबार पनि त्यहाँ गौशाला पुग्छ, पारिपछि त्यो महादेवकोमा।
अँ अँ अँ
अनि यहाँ पारिदिन्छ अरे, यहाँ त्यसरी त्यहाँ दिन्छ।
अँ खाना बाँड्ने ठाउँमा। अँ
अब यहाँ पनि यहाँ दिन्छ।
अनि यता मजा अहिले काम
यहाँ 3 ठाउँमै पुग्नुहुन्छ तपाईँ?
तिन ठाउँमा पुग्दैन,
नपाएको बेलामा कहिले काहीँ दिन्छ, नभए
तिन ठाउँमा त पुग्दैन। कहाँ एक ठाउँमा खाएर पुगिहाल्छ कि यसलाई तिन ठाउँमा।
ए हजुर। अनि यसरी हिँडिराख्दाखेरि अनि विदेश गएर आएको मान्छे त अब तपाईँले चाहिँ किन छोड्नुभयो त बुढालाई? पुरानो बुढा
मेरो बुढीले त मैले सुत्केरीकामै छोडेको 17 दिनमा, त्यहाँदेखि घर 17 दिन सुत्केरीमै छोडेको।
17 दिनमा? अँ
अनि बुढा यतै छोडेर यतै सेर्बियानी बिहे गरेछ, यो के कता रामेछापतिर त सौताको बच्चा छैन, एउटा मेरो एक्लै छोरा छ बुहारीपट्टिको तिन परिवार छ।
अँ अँ ए हजुर हजुर।
त्यहाँ इसरायलमा बसेको बुढी भएर त्यहाँबाट निकालेर अहिले कान्छी आमा बाउ छोरा बस्छ। छोरा पनि विदेश गयो
विदेश गइसक्यो।
पहिलापट्टिको।
अब तपाईँ दुईजना के गर्ने त अब जिन्दगीमा?
म त गलैँचा बुनिरहेको छु, धागो नभएर मात्रै हिँडेको, बिहानै हिँडेको।
अब ऊ एकजना बुन्न त मैले नै बुन्थेँ। मेरो चाहिँ एउटा आँखा चाहिँ अलिकति कमजोर छ।
तर म बुन्नु नबुन्नु भनेर म पकाउँदै थिएँ क्या नि, म यहाँ
यो आँखा चाहिँ उयो भएको छ, फुलो परेको छ, फुलो परेको छैन,
ग्यास छ कि छैन तपाईँहरू घरमा? ग्यास छैन। चामलहरू केही छैन।
केही पनि छैन।
कहाँनिर मलाई घर देखाउनु न त है। अब पैसा दियो भने त तपाईँले त खानुहुन्छ, मलाई थाहा छ, रक्सी हो कि होइन?
ल ल भोलि आउनु देखाइदिनु।
पैसा त दिन्न होइन। भोलि बिहान आउँछु म। बिहान कति बजी आउँ ल भन्नुहोस् त?
बिहान अब त्यस्तै यति 10:30 बजीतिर आउनु न, यहाँ
घरमै आयो हुन्छ।
अँ घरमै आउँछु म, घरमै बसेर।
समत हस्पिटल एउटा बियर पसल छ नि, बेलुका बेलुका 4 बजी 3 बजीदेखि खोल्छ,
अँ
हो त्यहीँ छ कोठा हाम्रो
त्यहीँ कोठा छ।
त्यहीँ हो।
कोठा।
अनि झगडा गर्छन् गर्दैन बुढाले?
कस्तो झगडा गरेर बाहिर निक्ली निक्ली बाहिर निकाल्छ मलाई, राँडीको छोरा भालुको बच्चा भन्छ। त्यही भएर निक्लेर 2-3 महिना बाहिरको बाहिरै बसेको।
बाहिरै बस्नु तपाईँ?
त्यो जङ्गलतिर साथीसँग पानी बेचेर हिँड्छु, त्यो पानीको पैसा हराएर कपन गएर गलैँचा पुग्न, त्यहाँ पनि नदिएर एउटा सिद्धाएर आएर यहाँ माइजूमालमा त्यहाँ काम गऱ्यो। सिद्ध्याउनु आँटेको धागो नभएर म हिँडेको क्या नि, त्यत्तिकै बेलुका ल्याउँछ म।
अनि कुट्छ बुढाले?
कुद्छ नि बाहिर, यहाँबाटै निकालेर बाहिर लात्तै लात, बाउले पनि पिट्छ, छोराले पनि पिट्छ क्या, सौटोको छोराले पिट्छ।
तेरो चाहिँ बानी राम्रो छ नि।
आमै सौदाको छोराले कुट्छ तपाईँलाई?
बौडो अनि कस्तो पिट्छ, यहाँ समातेर रोडमै लात्तै लात हान्छ। अनि अनि सौताको छोराले फेरि बाउ पनि पिट्ने आमा पनि पिट्ने क्या मलाई।
तपाईँलाई? अँ
अनि त्यही भएर बाहिर 2-3 महिना बस्यो बाहिर बाहिर पानी बेच्छु माथि बुझेर टाढा माथि। अनि पैसा हराएदेखि कपन गएर गलैँचा बुने, त्यहाँबाट एउटा सिद्धाएर आएर माइजूबालमा बुनेको।
अँ अनि किन कुट्या त बुढी? बुढी कुट्ने हो त अनि?
खाएपछि त्यो
ऊ पनि अलिअलि बेलुकी खाएपछि उहिलिन्छ।
रक्सी ल्याऊ भने रक्सीमा दिन्थ्यो नि होइन, भात बनाउन ल्याए पनि भात बनाउन नखाएको, खालि रक्सी गलैँचा सँगसँगै बुन्दा।
उम्,
अनि के खाने, आलु काटेको लु खाऊ न भन्छ। अनि 20को रक्सी नमान्ने, 30को मात्रै खान्छ। गलैँचा बुन्दा बुन्दै छोड्यो। म एक्लैले सक्दैन वरपर बुन्नु म, अनि एक्लैले बुन्नु सक्दैन वरपर बुन्नु। अनि मेरो पालि छोडिदियो। अनि कहाँ कहाँ हिँड्छु कहाँ कहाँ 1-2 महिना त बसेँ म पनि, बसी बसी अब छोराछोरी पढाउनु पर्छ भने छोरी पनि छैन, 1 वर्ष हुन आँट्यो, अत्तपत्त छैन छोरी।
उम्,
अनि छोरा 1 महिना हुनु आँट्यो, कहाँ दार्जिलिङतिर पठाएको छ त्यहाँ।
उम्, उम्,
छोरा त सानै छ, 6मा पढ्दै थियो, पढाउनु सकेन त पनि अरूले पठायो बहिनीले।
उम्।
त्यही भएर छोराछोरीको लागि एक्लै हिँड्छु।
कति कुट्छ श्रीमानले? धेरै कुट्छ?
कुद्छ नि अघि नै, अब कहाँ जाने गइहाल गइहाल भन्छ। कतिचोटि बौडाबाट मैले पुलिस ल्याएको।
अँ। अनि किन कुट्या त दाइ श्रीमती?
त्यसको चाहिँ बानी चाहिँ राम्रो छ नि त धेरै।
अँ के गर्छन् त श्रीमतीले?
जे पायो जे पनि बेच्ने, जे पायो जे
ए रक्सी खाएपछि रातभरि सुत्न दिँदैन,
हो?
पनि बेच्ने, भाँडा कुँडो केही पनि छैन, सबै बेचेर खाने क्या नि काम गरेर।
कराए कराइ गर्छ, कराएको कराए सुत्नै दिँदैन रातभरि। अनि
म यहाँ बौडामा मागुरी काम गर्छु नि, तलब 18,000मा काम बसेको मैले 7-8 महिना बसेको, महिनावारी बसेको हामीले, त्यो पनि मैले छोड्यो।
हजुर। उहाँले कुटेरै छोड्नुभयो।
कुट्यो निक्ली निक्ली लाट्टै बाहिरै ठेल्छ नि, बाहिरै ठेल्छ नि, को बस्नु सक्छ नि? गइहाल गइहाल, मेरो घरै नबस्, मेरो घरै भन्छ नि।
हो, यसलाई चाहिँ अब उयसमा लगाइदिनु, वहाँनिर फर्ममा राखिदिनु उसलाई चाहिँ,
त्यही भएर चाहिँ काम पायो।
गाई फर्ममा।
कहिले के सर्ने भने एक
मलाई चाहिँ अब अर्कोतिर कता पाउँछ भने राखिदिनु, राम्रो उतै बस्छ।
ए अनि छोरा छोडिदिने।
होइन, उनीहरू गरेर खाइहाल्छ नि। अहिले उनीहरू त उता पढ्न गएको, सानो उता छ।
अनि उहाँको त 10-12 वर्ष 15 वर्ष त जिन्दगी गयो नि त तपाईँले नहेरेपछि त नि। तपाईँ एउटा केटा मान्छे भइसकेपछि त तपाईँले पो अनि मैले अर्काको छोरी लिएर आएको छु कुट्नु पो हुन्न त, अर्काको छोरीलाई पिट्न पाइन्छ त भन्नु त।
पिट्न त मैले होइन नि, यही अब बानी राम्रो छैन। राति खाएपछि मान्छेलाई सुत्न दिँदैन।
पानी राम्रो छैन,
अब उहाँले तपाईँ भन्ने बजाएको छ, अब अलिअलि खाइयो होला, खायो भन्दैमा पिट्नु भएन नि त दाइ।
मातेपछि रक्सी ल्याऊ,
अब तपाईँले नखाए त उहाँले खाँदैन नि त, म खाँदिनँ तपाईँ नखा भने त।
कामले थाक्छु थाक्छु, अनि कहिले ढक्क लगाइदिन्छ, कहिले ढक्कै बाङ फुटाउँछ मान्छे, जेला हालेर मैले ढक्क बनाउँछु। यति मैले दुःख गर्छ। रेसन अलिकति दिएको त्यो पनि बिहा बेचेर खाइहाल्छ, नदियो भने रक्सी चाहिएको बेलामा बाटो बाटोमै लखान्छ मलाई। बेचेर खायो 1800मा हो टुसलतिर, केही देख्नु हुँदैन। कहिले के बेच्छ, कहिले के बेच्छ, रक्सी खान नपाए कहिले सिलिन्डर बेच्छ कि कहिले मिसिन बेच्ने कि, खतरा खुट्रो।
जे जे पाइन्छ बेचिदिन्छन्।
जे जे पायो त्यही त्यही बेच्ने क्या नि।
अनि तपाईँले कसलाई भन्नुहुन्छ त अनि समस्या परे बेला?
अब कसलाई भन्नु, त्यो टोलमा सबै आफ्नो मान्छे, कसलाई भन्नु ठिक्क पर्छ भन्छ, तिमीले घर पाउँदैन भन्छ, कसले पाउँछ, सौताको छोराले पाउँछ भन्छ। यी मेरो बच्चा जन्म दर्ता यसकै जेठीपट्टिको बनाएको जन्म दर्ता, मेरो पट्टि छैन, बनाएको छैन। अनि सबै छोरा छोराछोरी विपत्त हुन्छ क्या।
त्यसपछि नागरिकता हुन पऱ्यो नि त। नागरिकता बनाऊ भने माइती गएर लिएर भनेको मान्दैन।
त्यो नागरिक चाहिन्छ जन्म दर्ता बनाउनलाई।
के त नागरिक चाहिँदैन? तेरो बेदर्ता गरेर नागरिकता गर्नु परेन?
अनि
त्यत्तिकै बन्छ नागरिकता?
गरिदिनु न त, तपाईँले नि गरिदिनु।
उसको माइतीबाटै ल्याउँदैन त मलाई चाहिँदैन भन्छ नागरिकता। माइतीबाट त्यो उयो लिएर एउटा प्रुफ ल्यायो भने त बनाइदिनु सक्छ नि। उयो ल्याउँदैन त के गर्नु त अहिले? म मर्नु भएन।
ल म काम बुझिदिउँ दिदी, काम बुझिदिउँ।
हजुर हुँदैन। एउटा पौडामा नि के अरे घरको काम गर्ने भने अस्ति भेटेको त घरको काम गर्ने भने के नि, अब घर बर्खामा ढाका बनाउ खाँदिनँ म।
अँ घरको काम पनि छ मसँग, घरको काम पनि आएको छ। फेरि रक्सी खान पाइएन नि घरको काम गरेपछि त।
अस्ति एक महिना छोडेँ कपनमा खानै नदिएर, खानै दिएन। कहिले सचाइमा लान्छु, सचाइमा लगामा धेरै बाउ लाउँछ क्या। सचाइमा 2 शनिबार गयो नारायण थान कपनबाट। यसै सचाइमा पनि छोराछोरी फर्किन्छ भनेर त्यो सचाइमा गएर छोराछोरी फर्किन्छ, फर्किँदैन।
फर्किँदैन नि, फर्केन, धर्मले फर्काएन।
सचाइमा लग्यो।
ए अब नकुट्नुहोस् है, म अब तपाईँलाई रकम दिउँ भने रक्सी खानुहुन्छ, म केही दिन्छु, म केही गरिदिन्छु।
अब कहाँ छु अब यो काममा लागेपछि आफ्नो काममा
भोलि बिहान आउँछु म दिदी, के चाहिन्छ म गरिदिन्छु। भेट्ने चाहिँ कहाँ त, फोन नम्बर पनि छैन, यहीँ भेट्नुहुन्छ।
मोबाइल थियो मेरो, मोबाइल त भरैले चलाइरहेको छ कपानमा। हिजो मात्रै गएको नभेटेको, अलिअलि पैसा लिने थियो। मोबाइल भरैले चलाइरहेको, चलाउनु आउँदैन मोबाइल भने भएले मोबाइल चलाएको छ। मसँग मोबाइल छ, अस्ति 2000 ल्याएको, अलिअलि ऋण तिर्यो, सिद्धेँ मैले।
अब दुवैजना रक्सी पिउनु हुँदो रहेछ, पैसा दिउँ भने पनि म रासन पानी ल्याइदिन्छु ल भोलि बिहान, हुन्छ?
अनि बिहान गलैँचा बुन्दा बुन्दै रासन पानीहरू न ग्यास चुल्हा छ न सिलिन्डर। ग्यास चुल्हा अस्ति 1000मा बेचेर खाइसकेर म थिएन, चुल्हा 1000मा बेचेर दाउरा बनाएर खान्छ ढोका छेउमै।
ए केमा बनाउनुहुन्छ त नि? दाउरा बनाउनुहुन्छ? ए ल म केही न केही म म्यानेज गरिदिन्छु नि तपाईँलाई है। अब त्यो नबेच्नु नि दाइ फेरि।
मैले होइन बेचेको त अर्कोले मैले।
यो पौडामा पनि काम पाएको के भाइ, त्यत्रो पानी ओसारमा रासन पानी ग्यास सिधै ग्यास ल्याइदियो, रासन एक बोरा चामल तेल मसला सरफ साबुन कति पठाएको त्यहाँबाट।
अँ
अझै स्कुटी पनि दिन्छु भने एक महिना जति काम गरेर गरेर छोड्यो। अनि ग्यास सिद्धेर ग्यास पनि त्यहीँबाट ल्यायो, त्यो बौडाभित्रै त्यहाँ पनि काम पाएको।
ए
अनि बौडामा यस्तो
म काम मिलाइदिन्छु, सबभन्दा पहिला मेन भनेको काम मिलाइदिन्छु तपाईँलाई। अर्को कुरा भनेको भोलि अलिअलि म केही न केही व्यवस्था गरिदिन्छु होइन। अब अहिले त तपाईँहरू यहीँ हुनुहुन्छ, अनि नभए अहिले एकछिनमा गरिदिन्छु नि, के के चाहिन्छ म व्यवस्था गरिदिन्छु। तपाईँ रक्सी नखाने भएदेखि म सहयोग गर्छु दाइ, तपाईँ रक्सी खाने भए त म त कुरा गर्दिनँ होइन दिदी, हो कि ल भन्नुहोस् न।
हो, मैले त्यही भने
रक्सी नखाने भए चाहिँ मैले सहयोग गर्न सक्छु।
काम गर लु, त्यसरी दसैँ आइसक्यो, रक्सी नखानु बेलुका खानु नभनेको।
काम गर्नु, तपाईँको उमेर छ हेर्नु, हात खुट्टा सध्य छ, बुढी कुट्नुहुन्न, श्रीमती।
जहाँ जाने गइहाल त भन्छ। अनि त्यहाँ सल्लाह गर्दैछु म पनि, त्यही भएर बस मेरो धागो छैन भने फेरि म कहाँ कहाँ हिँड्छु, धागो छ भने भोलि बिहान सिद्धाउँछु भनेको मैले चाहिँ मेरो विचारमा।
हजुर। बुढी कुट्नुहुन्न है दाइ?
होइन, म झन् उस्तो गर्दै गर्दैन, मलाई धेरै किचकिच गऱ्यो भने चाहिँ अनि रिस उठ्छ क्या।
मुकै मुकाले हान्नुहुन्छ?
किचर किचर किचर
मुड्कीले नि? मुड्कीले नि हान्छ?
माटे बोलेपछि र माटेपछि र बोल्दा रक्सी ल्याऊ, राँडीको छोरी रन्डीको छोरी भालुको बच्चा रक्सी ल्याऊ रक्सी ल्याऊ भन्छ, भए पो दिन्छु। अब खानु मन लाग्यो। अस्ति कोदोको रक्सी गाउँबाट पठाएको एक माना मैले ल्याइदिएको, एक्लैले सिद्धाएँ। अलिकति राख्देऊ न भनेको, अरूलाई पनि खान्छ लु ल राख्देऊ न भने मान्दैन नि।
आफू चाहिँ खाँदैन होइन, अर्कालाई चाहिँ भन्दो रहेछ, ऊ चाहिँ खाँदैन जस्तो, आफू चाहिँ नखालाई जस्तो रहेछ।
मैले उतै दिएको, हामीले त्यो उतै कोदोको रक्सी ओखलढुङ्गाबाट पठाउँछ नि, एक माना ल्याएको समातेर माटे माटे माटे। अनि फेरि हिँड्यो घरमा बसेको। अस्ति बेलुका बसेन, हिजो बेलुका मात्रै बस्यो। बिहान उठेर ओ तिलगङ्गाबाट 4:30 बजी आएर माइजूबालमा बुन्न आएको म 9 बजी ठ्याक्कै मेरो धागो सिद्धियो। अनि फेरि हिँड्यो। अनि हिजो बेलुका जानु पर्ला भने राति 8 बजी को जान्छ जङ्गलमा डर लाएर भनेर त्यही जङ्गलकै कुरा गरिरहेको छु क्या मैले।
कति महिना बस्नुभयो जङ्गलमा?
2 महिना
2 महिना जङ्गलै सुत्नुभयो। अनि त्यस्तो नचाहिने केटा मान्छेहरू आएर डिस्टर्ब गरेनन्?
एउटा गाउँले गाउँको भएन, यत्रो सानो कुचे छ, यत्रो कुचे छ, अनि त्यो कुचे छ, त्यो कुचेको आमा केही पनि छैन, यस्तै चिलाउने रुखको फेदमा बस्छ क्या,
त्यो बहिनी अहिले त्यहीँ बस्छ?
त्यहीँ बस्छ। अस्ति चोरले रे मोबाइल लग्यो, मोबाइल लगिदियो अरे, अनि मोबाइल लगिदियो, अनि माथि तलबाट माथि छाडेर अनि पैसा चाहिँ भेटेन, पैसा चाहिँ लगेन अरे। तारले यस्तै पर्काल माथि क्या नि, यहाँ माथि पिछोरी माथि यस्तोमा तारले तार्दैछ।
अब उसलाई नि काम पायो भने चाहिँ जान्छ होला, सँगसँगै हुन्छ, सँगसँगै।
अनि यस्तोमा सबै। फेरि उसको बुढाको नागरिकता छैन, त्यो पहिला कान्छा बुढा चाहिँ के अरे कोतवाल रहेछ नि, पहिला बुढा चाहिँ राई रहेछ नि। एउटा सानो छोरा छ, पढाउनु पाएको छैन त्यसले, उसको पनि नागरिकता छैन, बुढासुढा छोरा सानो छ, पढाउ सबैले पढाउ पढाउ भन्छ, त्यो डाँडा दियो।
हजुर। ए छोरा कि छोरी छ? छोरा छ। कहाँ बस्छ त भेटाउनु न मलाई एकचोटि, उहाँलाई पनि केही गरिदिउँला नि म है।
तर अलिक दिमाग खुस्किएको जस्तो छ क्या, बोलायो भने के नबस्नु बहिनी, मान्छेले मार्छ, यस्तै गर्छ।
त्यही खाना बाँड्नेकै मासतिर छ, खाना
ए
खाने बाँड्ने
बाँड्नेकै मास।
जानुहुन्छ अहिले?
ऊ यसले यसलाई लगेको।
त्यही बाटोमै बस्छ।
ए ल त नि, ल ल म तपाईँहरूलाई भोलि भेट्छु होइन। अब उहाँलाई पनि भेटौँला, ठिकै छ, केही समस्या छैन, उहाँलाई पनि उद्धार गरिदिउँला। अब तपाईँ पनि दिदी, तपाईँ एउटा चेलीबेटी है, रक्सी खानु भएन, रक्सी नखानुहोस्, तपाईँ पनि रक्सी नखानुहोस् है। मैले सक्ने सहयोग म गरिदिन्छु। अहिले रकम दिएँ भने तपाईँले फेरि यहाँ फेरि अर्को झगडा होला, हो कि ल भन्नु न है, बुढाबुढी झगडा गरेर बस्नुहुन्छ होला।
हुँदैन, हुन्छ
अब यहाँ म छौन्जेल अगाडि त केही छैन होइन, तपाईँ गइसकेपछि के हो के हो, ठिकै छ। मैले खानेकुराहरू के व्यवस्था र कामहरू व्यवस्था गरिदिनु भयो नि त।
हुन्छ हुन्छ।
मलाई गरे चाहिँ म गर्ने भाइ, म बौडातिर नि भेट्छु भन्दै थियो।
कपडाहरू लाउनु छ ल, म तपाईँलाई आजै मिलाइदिन्छु, आजै यहाँ लिन आउने बनाइदिन्छु नि, हुन्न दाइ? हुन्छ नि होइन? के हुन्न?
अब उसको त्यो तान सिद्धाउनु पर्ने छ नि त,
भोलि सिद्धिन्छ, आज ढाकामा भोलि बेलुकासम्म सिद्धिन्छ, पैसा दिनुपर्छ त्यहाँ के नि।
उसको सिद्धाउनु पर्ने छ नि त, सिद्धाउनु पर्ने छ अहिले।
सानो छ, यत्रो छ, कति छ,
ठिकै छ। नाइता पनि बनाउनु, तपाईँको अलिअलि पैसा काम गरेर जम्मा गरेर रक्सी मात्रै खाएर हुँदैन, सधैँ कति हो र रक्सी खाने भनेको। यो त हेर्नुहोस् एकचोटिको जुनी हो, अर्को जुनी पाइएन होइन।
त्यही त भनेको मैले, एक्लै छ र हो, यसलाई म कति
अब एकचोटिको जुनीमा तपाईँ पनि विदेश देश विदेश बुझेर आयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ रक्सी नखानुहोस्, राम्रो बन्नुहोस्, राम्रो तरिकाले अगाडि बढ्नुहोस् है त है।
हस् हस् हस्
मैले सक्ने सबै म गरिदिन्छु हजुरलाई है त, मैले बोले चाहिँ पुरा गर्छु
नखाए बेलुका
हस्।
है त।
खाने नसक्ने यस्तो मान्छे मान्छे सुध्रिन्छ भनेको मैले।
ल दाइ ल,
पकाउँदैछ जाँदैन जाऊ भन्छ नि, पिट्दैन नि।
तपाईँले पनि पिट्नुहुन्छ होला नि त बुढालाई नि।
पहिला पहिला त अलि भलो हुन्थ्यो, माटेपछि मलेसियाबाट रक्सी नखानु बिस्तारै बिस्तारै खाएर छोड्छु नि माइली, खाएर म छोड्छु, अब धेर खाँदिनँ भन। मलेसियाबाट आउँदा यत्रो मान्छे बस्नै नसक्ने मान्छे, रक्सी खाँदा खाँदै सिद्धिएको यो। अब 15-20 दिन महिना दिन काम गरोस् कि पेट लाएर कस्तै अनुहार फेर्छ यसको त, गलैँचा बुन्दा बुन्दै फेर्छ कि अनुहार, बुन्नै मान्दैन पिटिक्कै।
त्यसलाई चाहिँ त्यतै बस्ने काम मिलाइदिनु, अनि मलाई पनि त्यतै बस्ने काम हो, बस्ने त्यतै बस्ने होइन। सानो त्यो जस्तो गयो भने काम चाहिँ अब गर्न परिहाल्छ।
ल ख्याल गर्नुहोस् है त है।
हस्।
ल हस्, धेरै धन्यवाद हस्।